नमस्कार, आजको मिसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको मिसनमा हामी मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशन गरेका विभिन्न समाचारहरूलाई प्राथमिकताका साथ प्रसारण गर्ने गर्दछौँ। आउनुस् आजको मिसन सुरु गरौँ। आजको मिसन टुडे राष्ट्रिय दैनिकले आफ्नो प्रमुख समाचार बनाएको छ 2 दशकदेखि बेवारिसे महेन्द्र बहुमुखीको छात्रावास शीर्षकमा आफ्नो प्रमुख समाचार बनाएको छ। त्यस्तै झोला खरिदमा बदमासी भएको पैसा असुल्न पत्राचार शीर्षकमा अर्को समाचार छ भने चन्दा असुलेर पार्टी चलाउनु घिनलाग्दो काम शीर्षकमा अर्को समाचार रहेको छ। यससँगै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश सँगसँगै विभिन्न समाचारहरू पनि आजको मिसन टुडेले प्राथमिकताका साथ प्रकाशन गरेको छ। आउनुहोस् आजको मिसन सुरु गरौँ। मिसन टुडे राष्ट्रिय दैनिकले प्रकाशित गरेको आजको प्रमुख समाचारबाट। मिसन टुडे राष्ट्रिय दैनिकको आजको प्रमुख समाचार रहेको छ 2 दशकदेखि बेवारिसे महेन्द्र बहुमुखीको छात्रावास ज्यान जोखिममा राखेर बसिरहेका छन् विद्यार्थी, क्याम्पस प्रशासन गैर जिम्मेवार शीर्षकमा आजको मिसन टुडेले यो समाचार प्रकाशित गरेको छ। क्याम्पसको हाताभित्र चारैतिर घाँस र बुट्यानको झाडी बीचमा चलचित्रमा देखाइने भूत बङ्गला जस्तो वर्गको भुइँतले भवन रहेको छ, जसको मध्यभागमा रहेको आँगनमा मान्छे डुबाउने गरी झाडी उम्रेको छ। भवनको छतबाट सिमेन्ट उप्केर भुइँमा खसेको छ। भवन हेर्दा जताततै चर्केको देखिन्छ। जुनसुकै बखत छत खसेर दुर्घटना निम्तने खतरा रहेको छ। इन्जिनियरहरूले जाँचबुझ गरी भवन बस्न लायक छैन भनेर भनिसके, तर उक्त भवनमा करिब 50 जना भन्दा बढी विद्यार्थीहरू अझै बसिरहेका छन्। त्यही जोखिमपूर्ण भवनमा बालबालिकाहरू पनि बसिरहेका छन्। तर यसरी जोखिमपूर्ण भवनमा आफ्ना विद्यार्थीहरू बसिरहेको छन् भनेर उच्च शिक्षा प्रदान गर्ने नेपालगञ्जको सबैभन्दा पुरानो र ठूलो शैक्षिक संस्था महेन्द्र बहुमुखी क्याम्पसको प्रशासनलाई भने आधिकारिक रूपमा जानकारी छैन। देशको सबैभन्दा ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस समेत रहेको उक्त क्याम्पसको छात्राहरूका लागि बनाइएको छात्रावास करिब 20 वर्षदेखि बेवारिसे छ भन्दा अचम्म लाग्ला, तर वास्तविकता यही हो। शुक्रबार मिसन संवाददाता उक्त क्याम्पसको 1 नम्बर नाम दिइएको छात्रावासमा पुग्दा भेटिए जाजरकोट घर भएका एक विद्यार्थी। उनले महेन्द्र बहुमुखी क्याम्पसमा स्नातक तहमा राजनीतिशास्त्र अध्ययन गरिरहेको बताए। उनी उक्त छात्रावासमा बस्न आउनु अघि उनका परिचित व्यक्ति उक्त कोठामा बसिरहेका थिए। उनले ती व्यक्तिले छोडेर गएपछि उनको कोठामा आफू बसेको बताए। छात्रावासमा बस्ने अधिकांश विद्यार्थीहरूले छात्रावासमा बस्न कुनै प्रक्रिया पुरा गर्नु पर्दैन। ती विद्यार्थीले भने जस्तै छात्रावासमा बस्दै आएका व्यक्तिसँग सम्पर्क गर्ने र उनीहरूले छोडेर गएपछि आफू बस्ने गरेको बताएका छन्। उक्त छात्रावास यसरी बेवारिसे बनेको 2 दशकभन्दा बढी भइसकेको छ। 2 दशक यता उक्त छात्रावासमा को आयो को गयो क्याम्पस प्रशासनलाई थाहा नै छैन। त्यहाँ बसिरहेका बर्दिया घर भएका एक विद्यार्थीले भने वार्डेन पनि छन् भन्ने सुनिन्छ, क्याम्पसमा गार्डहरू पनि छन्, तर अहिलेसम्म यहाँ कोही पनि आएर सोधपुछ गरेको थाहा छैन। उक्त छात्रावासमा क्याम्पसका विद्यार्थी मात्रै बस्दैनन्, विद्यार्थीका दाई भाइ र आफन्तहरू पनि बसिरहेका छन्। शुक्रबार छात्रावासमा पुग्दा 2 जना बालक बरन्डामा राखिएको बेन्चमा बसेर मोबाइलमा भिडियो हेरिरहेका थिए। उनीहरूले आफूहरू दाईसँग उक्त छात्रावासमा बसिरहेको बताए। उनीहरूका दाई महेन्द्र बहुमुखी क्याम्पसमै स्नातक तहमा अध्ययन गर्दा रहेछन्, साथै एउटा निजी विद्यालयमा पढाउने पनि गर्दा रहेछन्। 3 वर्ष अघि क्याम्पसले नेपालगञ्ज स्थित सङ्घीय आयोजना कार्यान्वयन इकाइलाई भवनको प्राविधिक परीक्षण गरिदिन आह्वान गरेपछि खटिएका प्राविधिक टोलीले 1 नम्बर छात्रावास भवन बस्न नमिल्ने गरी जोखिमयुक्त भइसकेको निष्कर्ष निकालेको थियो। त्यसपछि क्याम्पस प्रशासनले 2079 साउन 10 गते एक सूचना जारी गर्दै 1 नम्बर छात्रावास भवनमा बस्न निषेध गरिएको बताएको थियो। तर उक्त सूचना आउँदा पनि त्यहाँ विद्यार्थीहरू बस्न छोडेनन्। क्याम्पस प्रशासनले पनि विद्यार्थीहरूलाई त्यहाँ बस्ने नदिने केही पनि प्रबन्ध गरेन। त्यसयता 3 वर्ष बितिसकेको छ। क्याम्पस प्रशासन अझै गैर जिम्मेवार बनिरहेको छ। छात्रावासमा बसिरहेका विद्यार्थीहरू आफूहरू बाध्यतावश जोखिम मोलेर बस्नु परेको बताउँछन्। बाहिर कोठा लिएर बस्नलाई भाडा तिर्न खर्च पुग्दैन। यहाँ नबस्ने हो भने हामीलाई नेपालगञ्जमा बसेर पढ्न सक्ने स्थिति छैन। यस्तो जोखिमपूर्ण घरमा बस्न त हामीलाई पनि रहर छैन। कहिले छत खस्ला भन्ने पिर छ, कहिले सर्पले टोक्ने हो कि भन्ने चिन्ता छ। बर्दिया घर भएका एक विद्यार्थीले भने विद्यार्थीहरूले छात्रावास वरिपरि सर्पको बिगबिगी रहेको पनि बताए। छात्रावाससम्म पुग्ने बाटोमा पनि घाँस पलाएर जोखिमपूर्ण अवस्था छ। अर्का एक विद्यार्थीले सबै विद्यार्थीहरू भाडामा कोठा लिएर बस्न सक्ने स्थितिका नहुने भएकोले क्याम्पसले गरिब विद्यार्थीलाई ध्यानमा राखेर व्यवस्थित छात्रावास बनाउन जरुरी रहेको बताए। हुन पनि 2025 सालमा राजा महेन्द्रको पालामा छात्रावास समेत चाहिने संवेदनशीलता देखाएर बनाइएको उक्त भवन गणतन्त्र कालसम्म आइपुग्दा जीर्ण बनिसक्दा पनि नयाँ भवन निर्माण गर्नेतर्फ कसैले ध्यान दिएका छैनन्। क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सभापति केशरजङ साई गरिब तथा विपन्न विद्यार्थीका लागि छात्रावास अनिवार्य आवश्यकता रहेको बताउँछन्। यो क्याम्पस पहाडी तथा हिमाली क्षेत्रबाट आएर उच्च शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूको आशा भरोसा हो। यहाँ आएर उनीहरूले कोठा भाडा तिरेरै बस्ने हो भने पढाइका लागि हुने खर्च नै महँगो पर्न जान्छ। सबैले त्यो खर्च धान्न सक्ने स्थिति पनि नहुन सक्छ। त्यसैले हामीले त पटक पटक यो छात्रावास भत्काएर नयाँ बनाउनुपर्छ भनेर आवाज उठाउँदै आएका छौँ, साईले भने। 2 दशकदेखि बेवारिसे महेन्द्र बहुमुखी क्याम्पसको छात्रावास शीर्षकमा आजको मिसन टुडे राष्ट्रिय दैनिकमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, छात्राहरूको छात्रावास 2 दशकदेखि अधुरै शीर्षकमा समाचार रहेको छ। भारतीय दूतावासको सहयोगमा सन् 2006 जुनबाट निर्माण सुरु गरिएको महेन्द्र बहुमुखी क्याम्पसले छात्राहरूको छात्रावास भवन व्यथितिको अर्को नमुना बनेर गिज्जाइरहेको छ। क्याम्पसको हातावारी साल ट्रेडिङको उत्तरतर्फ रहेको क्याम्पसको जग्गामा उक्त भवनको अधुरो हालतले महेन्द्र बहुमुखीको अधोगतिलाई पनि बताइरहेको छ। 2 तलाको उक्त भवन अहिले लागु औषध दुर्व्यसनीहरूको अखडा बनेको स्थानीय लक्ष्मी राणाले बताइन्। लक्ष्मीले उक्त भवनको जग हाल्दै गरेको देखेको 15 वर्ष अघिको सम्झना गर्दै भनिन्, मेरो घरको माथिल्लो तला थप्न लागेको र यसको जग हालेको सँगै हो। 15-16 वर्ष त भइसक्यो होला, यो भवन यत्तिकै अधुरै छाडेर तमासा देखाइरहेका छन्। उनले भवन बन्दा छोरीहरू क्याम्पस पढ्ने, छोरीहरू बस्ने घर हो भन्दा खुसी लागेको बताउँदै अहिले उक्त घरकै कारण आफूहरूका छोरी चेलीहरू नै असुरक्षित हुन पुगेको बताइन्। राति राति नसा खानेहरू आउँछन्, त्यहीँभित्र केटाकेटीहरू पस्छन्। कतिपटक हामीले पुलिसलाई भनेर समात्न लगायौँ। राति पर्यो भने यतातिर आउन पनि डर लाग्छ हामीलाई, लक्ष्मीले भनिन्। हुन पनि उक्त भवन पनि एक तला पनि पुरा नहुँदै अधुरै छोडिएको छ। भवन निर्माण सुरु हुँदा महिला छात्रावास र डिग्री कलेज भवन समेत गरी 2 करोड 24 लाख रुपियाँको लागत अनुमान तयार गरेर गोर्खा बडीमालीका जेबी कम्पनीलाई निर्माणको जिम्मा दिइएको क्याम्पस प्रशासनले जानकारी दिएको छ। सम्झौताको समयभित्र 30% मात्रै काम भएपछि ठेक्का सम्झौता तोडेर 2068 फागुन 29मा नरसिंह कालापानी जेबीलाई 1 करोड 40 लाख रुपियाँमा ठेक्का दिइएको पाइएको छ। भारतीय दूतावासले 2016 मे 2 सम्म 1,62,64,562 रुपियाँ उपलब्ध गराएको थियो, तर निर्माण पुरा नभएर अल्पत्र रहेको डिग्री भवन भने नेपालगञ्ज उपमहानगरपालिकाले पूर्णता दियो। छात्रावासको भवनका लागि भने अहिले पनि भारतीय दूतावासकै मुख ताकिरहेको छ। क्याम्पस प्रशासन, क्याम्पस प्रमुख लालमणि आचार्य राजदूतावासबाट पटक पटक भवन निर्माण पुरा गरिदिने प्रतिबद्धता आए पनि परिणाम प्राप्त हुन नसकेको बताउँछन्। सोभियौँ सभापति केशरजङ साई भने उक्त भवन अल्पत्र पर्नुमा विद्यार्थी सङ्गठनले निर्माण कम्पनीहरूसँग अनुचित रकम माग गरेर दुःख दिएपछि एकपछि अर्को कम्पनी परिवर्तन भएको पाइएको बताउँछन्। काम गर्न नदिने, चन्दा मागेर हैरान गर्ने, काम गर्न अवरोध गर्ने काम विद्यार्थी सङ्गठन र तिनका नेता भन्नेहरूले नै गरेका छन्। त्यसैले अड्किएको उक्त काम अझै अघि बढेको छैन। साईले भने अहिले पनि स्रोत खोजेर उक्त भवन निर्माण गर्न क्याम्पस प्रशासन र जनप्रतिनिधिहरू सक्रिय हुन सक्नु भएको छैन। छात्राहरूको छात्रावास 2 दशकदेखि अधुरै शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार रहेको छ, समाचार प्रभावमा रहेको छ। मिसन टुडेको समाचार प्रभाव, झोला खरिदमा बदमासी भएको पैसा असुल्न पत्राचार शीर्षकमा यो समाचार रहेको छ। जुम्लाको तातोपानी गाउँपालिकाले दोहोरो भरपाई बनाएर खरिद गरिएको झोलाको पैसा असुल्न कर्मचारीलाई पत्राचार गरेको छ। सम्बन्धित कर्मचारीलाई प्रतिथान 12,430 रुपियाँ बराबर झोलाको रकम तत्काल फिर्ता गर्न गाउँपालिकाले पत्राचार समेत निर्देशन दिएको हो। यसअघि साउन 25 गते मिसन टुडे दैनिकमा एउटै झोलाको 12,500 शीर्षकमा समाचार प्रकाशन भएपछि बल्ल झोलाको रकम असुल्नतर्फ गाउँपालिकाको ध्यान आकर्षण भएको छ। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत तीर्थबहादुर कठायतका अनुसार कर्मचारीलाई आगामी दशैं अघि नै सो रकम फिर्ता गर्न निर्देशन दिइएको छ। झोला खरिद तथा वितरण प्रक्रियामा त्रुटि भएको रहेछ, त्यसलाई तत्काल सच्याउन दशैं अघि नै रकम फिर्ता गर्न भनेका छौँ। उनले भने त्यो रकम फिर्ता भएपछि बेरुजु राजस्व शीर्षकमा दाखिला गरी।
बेरुजु सपरीक्षणका लागि महालेखा परीक्षकको कार्यालयलाई पत्र पठाउने उनले बताए। झोला खरिदमा बदमासी भएको पैसा असुल्न पत्राचार शीर्षकमा आजको मिसन टुडेमा यो समाचार रहेको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार छ, चन्दा असुलेर पार्टी चलाउनु घिनलाग्दो काम शीर्षकमा यो समाचार रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव सीले चन्दा असुलेर पार्टी चलाउनु घिनलाग्दो काम भएको बताएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले उत्पादनमूलक व्यवसायका विषयमा आयोजना गरेको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै विप्लवले कुनै पनि पार्टी चन्दा मागेर चल्नु र भ्रष्टाचार गर्नु उस्तै प्रवृत्ति भएको बताए। आफू काम नगर्ने, व्यापारीसँग गएर चन्दा असुल्ने यस्तो प्रवृत्ति ठिक होइन भन्ने लागेपछि हामीले उत्पादनमूलक काममा पार्टीलाई जोडेका हौँ। अहिले कमसेकम पार्टी चलाउन हामीलाई पैसाको समस्या छैन। विप्लवले सबैजसो राजनीतिक दलका सबैजसो नेताहरू दलाली र भ्रष्टाचारमा मुछिएको भन्दै त्यसको पछाडि उत्पादनमूलक संस्कृतिलाई राजनीतिक दलहरूले अपनाउन नसक्नुको कारण रहेको बताए। उनले नेकपाले अहिले देशका विभिन्न स्थानमा कृषिमा आधारित उत्पादनमूलक कर्ममा कार्यकर्ताहरूलाई जोडिरहेको र अर्को चरणमा कृषिमा आधारित उद्योग सञ्चालनको तयारीमा रहेको बताए। पहिले पार्टीको माध्यमबाट उदाहरण दिएर त्यसपछि जनताहरूलाई पनि उत्पादनमा जोडिन आह्वान गरिने उनको भनाइ छ। उनले नेतृत्व गर्छु भन्नेहरूलाई उदाहरण दिए मात्रै जनताले त्यसलाई अवलम्बन गर्ने बताए। विप्लवले अबको राजनीतिक मुख्य लक्ष्य आर्थिक समस्या समाधान हुनुपर्ने बताएका छन्। राजनीतिक परिवर्तनले आर्थिक परिवर्तन गर्ला भन्ने आशा गरिए पनि निराशामा परिणत हुँदै गएको उनको भनाइ छ। चन्दा असुलेर पार्टी चलाउनु घिनलाग्दो काम शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। मिसन टुडेको अर्को समाचार छ, युद्धमा विजय हासिल गरेका सम्झनामा सिन्दुर जात्रा भन्ने शीर्षकमा यो समाचार रहेको छ। यो पाल्पाको समाचार हो। नेपाल अङ्ग्रेज युद्धमा विजय हासिल गरेको सम्झनामा आइतबार पाल्पामा ऐतिहासिक भगवतीको रथसहित सिन्दुर जात्रा निकालिएको छ। प्रत्येक वर्ष भगवती मन्दिर गुठी व्यवस्थापन समितिले जात्रा बनाउँदै आएको छ। यस वर्ष 206 भगवती खट यात्राका रूपमा सिन्दुर जात्रा हर्षोल्लासका साथ निकालिएको हो। यो जात्रालाई जिल्लामा निकालिने सबैभन्दा ठूलो जात्राका रूपमा पनि लिने गरिन्छ। नेपाली सेनाले भगवतीको रथलाई 12:30 बजे सलामी दिएर 3 पटक मन्दिर परिक्रमा गराएपछि रथ निकालिएको हो। रथलाई जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले बलि चढाएपछि तानसेनको परिक्रमा गराइएको छ। रथलाई कुमाल समुदायका युवाले काँधमा बोकै नगर परिक्रमा गराएका हुन्। जात्राको अघिल्लो दिन अर्थात् श्रीकृष्ण जन्माष्टमीका दिनदेखि एसियाको ठूलो ढोका मानिने मूल गेट खुल्ला गरिएको थियो। पञ्चेबाजा, लाखे नाच, भजन कीर्तन सहित सांस्कृतिक झाँकीद्वारा रथलाई नगर परिक्रमा गराइएको थियो। जात्रालाई नगर परिक्रमा पछि मन्दिर परिसरमा पुर्याई विसर्जन गरिने मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष अशोक कुमार महर्जनले जानकारी दिए। अहिले नगरका विभिन्न स्थानमा रथ परिक्रमा गर्ने काम भइरहेको जनाउँदै उनले रथलाई मध्यरातमा पञ्चबलीसहित सलामी अर्पण गरी विधिवत रूपमा पूजा आराधना गरिएको बताए। रथयात्रामा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, पत्रकार, निजामती कर्मचारी, विद्यार्थी, विभिन्न सङ्घ संस्था प्रतिनिधि लगायत सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। युद्धमा विजयी हासिल गरेको सम्झनामा सिन्दुर जात्रा शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कृषि फर्मबाट वार्षिक 1 करोड मुनाफा शीर्षकमा यो झापाको समाचार रहेको छ। बिर्तामोड नगरपालिका 7 का युवा प्रदीप खनाललाई एक साता यता फर्ममा फलेको बोडी टिप्न र बजार पुर्याउन भ्याइ नभ्याइ छ। उहाँको एकल लगानी रहेको हाम्रो कृषि फर्मबाट दैनिक 500 किलोग्राम बोडीको तरकारी उत्पादन हुन्छ। उत्पादित सबै बोडी बिर्तामोड नगरपालिकाले प्रवर्धन गरेको सुपथ मूल्यका तरकारी पसलमा बिक्री हुने गरेको छ। भाडामा लिएको 45 बिघा जग्गामध्ये 16 कट्ठामा खनालले बोडी खेती गरेका छन्। हाल 8 कट्ठामा फल लाग्न बाँकी नै र 8 कट्ठामा लटरम्म फल फलेको बोडी छ। 7 वर्ष अघि ठेक्कापट्टाको काम छाडेर 1 कट्ठाबाट तरकारी खेती सुरु गरेका खनालले कृषि फर्म दर्ता गरेर व्यावसायिक रूपमा त्यसको विस्तार गरेका हुन्। उनले बोटबाट टिपेको बोडी नगरपालिकाका 7वटा सुपथ मूल्यका पसलमा बिक्रीका लागि लैजाने गरेका छन्। पसलमा नगरपालिकाले तोकेको समर्थन मूल्यमा बिक्री हुने गरेको छ। यदि बजार भाउ खस्किएर कम मूल्यमा बिक्री गर्नु परे बाध्यता आयो भने नगरपालिकाले समर्थन मूल्य बराबरको रकम तिरिदिने भएकोले पनि बजारको कुनै चिन्ता गर्नु परेको छैन खनालले भने। कृषि फर्मबाट वार्षिक 1 करोड मुनाफा शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ।
त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, कोहलपुरद्वारा शवदाह सञ्चालन तथा व्यवस्थापन कार्यविधि पारित शीर्षकमा यो समाचार रहेको छ। बाँकेको कोहलपुर नगरपालिकाको शवदाह सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत भएको छ। कोहलपुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख सङ्गीता सुवेदीको अध्यक्षतामा बसेको बैठकले आधा दर्जन कार्यविधि र निर्देशिका स्वीकृत गरेको हो। कार्यपालिका बैठकले सरसफाई तथा फोहोर मैला व्यवस्थापन सम्बन्धी कार्यविधि 2082, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका सम्बन्धी कार्यविधि 2082 स्वीकृत गरेको नगरपालिकाले जनाएको छ। यस्तै नगर खेलकुद विकास समिति सञ्चालन कार्यविधि 2076 संशोधन र कोहलपुर नगरपालिकाको प्रशासकीय कार्यविधि खर्च मापदण्ड नियमित गर्ने नियमावली 2079 संशोधन र उपभोक्ता समितिलाई निर्माण पूर्व र निर्माण पश्चात अभिमुखीकरण तालिम सञ्चालन निर्देशिका 2082 स्वीकृत गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीले जानकारी गराए। कोहलपुरद्वारा शवदाह सञ्चालन तथा व्यवस्थापन कार्यविधि पारित शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, बैजनाथ थारूको शालिग अनावरण शीर्षकमा यो समाचार रहेको छ। किसान शहीद बैजनाथ थारूको शालिग अनावरण गरिएको छ। आइतबार एक कार्यक्रमका बीच शहीद थारूको शालिग अनावरण गरिएको हो। गाउँपालिकाको प्रवेशद्वारको माथि बनाइएको अर्ध कदको शालिग अनावरण गरिनुका साथै प्रवेशद्वार समेत उद्घाटन गरिएको छ। प्रवेशद्वारको उद्घाटन र शालिगको गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीले अनावरण गरेका हुन्। अनावरण कार्यक्रममा बैजनाथ थारूका बुहारी, नाति र आफन्तलाई समेत सम्मान गरिएको छ। बैजनाथ थारूको शालिग अनावरण शीर्षकमा आजको मिसन टुडेमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै मिसन टुडेको अर्को समाचार रहेको छ, आजको कर्णाली पृष्ठमा 2 महिनामा 42 पटक राजमार्ग अवरुद्ध, त्यसैगरी रोजगारीका नाममा ठगी गर्ने विरुद्ध 64 लाख बिगोसहित मुद्दा दायर शीर्षकको अर्को समाचार रहेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले रोजगारीका नाममा ठगी गर्ने 8 जना विरुद्ध करिब 64 लाख रुपैयाँ बिगो मागसहित जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। नेपाल सरकारले 14 वर्ष अघि नै प्रतिबन्ध लगाएको नेटवर्किङ शैलीको व्यवसाय मार्फत युवाहरू ठग्ने स्काई ड्रिम इन्टरप्रेनरका सञ्चालक र कर्मचारी विरुद्ध प्रहरीले ठगी कसुरमा मुद्दा दायर गरेको हो। रोजगारीका नाममा ठगी गर्ने विरुद्ध 64 लाख बिगोसहित मुद्दा दायर शीर्षकमा यो समाचार रहेको छ भने उद्घाटन भएको 2 वर्षपछि डायलिसिस सेवा सुरु भएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको समाचार पनि आजको कर्णाली पृष्ठमा छ। त्यस्तै कर्णालीमा 83 जना कर्मचारीको सरुवा शीर्षकमा अर्को समाचार रहेको छ भने आजको सुदूरपश्चिम पृष्ठमा व्यापारीबाट नियम विपरीत बहाल बिटौरी कर असुली शीर्षकमा समाचार रहेको छ। त्यस्तै कैलाली कारागारको जेलरमा ढुङ्गाना शीर्षकमा यो समाचार रहेको छ। कारागार व्यवस्थापन विभागले कैलाली जिल्ला कारागारको जेलरमा प्रकाश ढुङ्गानालाई पठाएको छ। उनले आइतबारबाट कारागार प्रमुखको कार्यभार सम्हालेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसअघि नेपालगञ्ज कारागार प्रमुख रहेका ढुङ्गानालाई विभागले कैलाली पठाएको हो। गत साउन 24 गते राति कारागारमा भएको हिंसात्मक घटनामा एक कैदीबन्दीको मृत्यु हुनुका साथै 48 जना घाइते भएका थिए। कैलाली कारागारको जेलरमा ढुङ्गाना शीर्षकमा यो समाचार रहेको छ भने रासोपा निराशा र पपुलिजमको उपज हो महासचिव पोखरेल शीर्षकमा अर्को समाचार छ। त्यस्तै आजको सुदूरपश्चिम पृष्ठमा पूर्व प्रहरी दिवसको अवसरमा विविध कार्यक्रम, दुर्गम गाउँ गुम्बामा स्वास्थ्य सेवा प्रभावकारी शीर्षकमा आजको सुदूरपश्चिम पृष्ठमा यो समाचार प्रकाशित भएको छ। त्यस्तै आजको मिसन टुडेको अन्तिम पृष्ठमा खेल समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरिएको छ। पट्राथिप सान्त्रकुन पुन ललितपुर क्विन्समा आबद्ध। त्यसैगरी साफ U-17 महिला च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई। स्पेनमा NRNA cup football प्रतियोगिता हुने। एसिया कपका लागि पाकिस्तानको टोली घोषणा। एसियाली शारीरिक सुगठनमा ग्रेस र उर्मिलाले प्रतिस्पर्धा गर्ने र राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता हुँदै शीर्षकमा पनि आजको मिसन टुडेको खेल समाचारलाई प्राथमिकताका साथ प्रकाशन गरेको छ। हस् त, आजलाई आजको मिसन यति नै। भोलि फेरि मिसन टुडे राष्ट्रिय दैनिकमा प्रकाशित भएका विभिन्न समाचारहरूलाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।